हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ होला। म आज धेरै दिनपछि फेरि पनि तपाईहरुको बीचमा यो हाफ स्वेटर लिएर, जेन्ट्स हाफ स्वेटर लिएर आएको छु। हेर्नुहोस्, यो चाहिँ रेड कलरमा रहेको छ। मेरो क्यामेरा अलिकति राम्रो नभएको कारणले यो डिजाइन चाहिँ राम्रोसँग देखाउन पाएको छैन, तर पनि राम्रो छ स्वेटर चाहिँ, क्यामेरा नराम्रो भए पनि। यो चाहिँ 500 ग्राम धागोमा बनेको टोटल, र यो चाहिँ ब्लू कलरमा, यो पनि 500 ग्राममा नै बनेको, तर डिजाइन चाहिँ अलिकति फरक छ, त्यसमा भन्दा योमा अलिक डिजाइन फरक छ। हेर्न सक्नुहुन्छ, राम्रो छ डिजाइन चाहिँ यसमा पनि। हेर्नुहोस् डिजाइन, यसमा पनि राम्रो बनेको छ। यो चाहिँ एकदम फुल ठुलो साइजको यो चाहिँ। अनि फेरि अर्को रहेको छ क्रिम कलरमा, योमा पनि रेड कलरको जस्तै डिजाइन सेम नै हो, तर यो चाहिँ अलिक साइज अलिकति सानो भएको कारणले यसमा चाहिँ लगभग 400 ग्राम धागोमा बनेको छ। यो चाहिँ 400 ग्राम धागोमा रेडी भएको छ। अर्को पनि सेम डिजाइन नै हो, साइज पनि सेम नै हो यो, तर यसमा पनि 400 ग्राममै बनेको छ धागो चाहिँ, डिजाइन पनि सेम नै छ, तर पनि डिजाइन यसमा चाहिँ क्लियर देखिरहेको छ है, राम्रो देखिरहेको छ। क्यामेराले पनि राम्रो देखाइरहेको छ यसमा डिजाइन चाहिँ, अरू रेडमा क्रिममा भन्दा यसमा चाहिँ राम्रो देखिरहेको छ। हेर्नुहोस्, यो चाहिँ 5 फन्डामा बनेको छ डिजाइन। यो टोटली अगाडिको पल्लामा 125, पछाडिको पल्लामा 120 फन्डामा रेडी भएको त्यो स्वेटर चाहिँ। अनि यो हेर्नुहोस्, यो पनि एकदम ठुलो साइजमा छ, यो डिजाइन फरक छ यसमा। यो डिजाइन पनि कस्टमरकै रोजाइमा बनेको हो यो चाहिँ। कलर पनि उहाँले नै छान्नु भएको हो। यो चाहिँ बाउ छोराको छ। अनि फेरि हेर्नुहोस्, यो चाहिँ छोराको हो। बाउ र छोराले सेट मिलाएर लाउने भनेको हिसाबले उहाँले त्यही अर्डर गर्नुभएको थियो। मैले पनि त्यही हिसाबमा एउटै डिजाइनमा बाउ छोराको एउटै सेट मिलाएर उहाँहरूको अर्डर अनुसार मैले पुरा गरिदिएको छु। उहाँहरूले चाहिँ दसैँसम्म रेडी पारिदिनु होला भन्नुभएको थियो, तर मैले पहिले नै रेडी पार्न सफल भएँ, त्यसको लागि चाहिँ खुसी छु म। अनि यो टोपीहरू चाहिँ स्टकमा रहेको, अरू सबै टोपीहरू सिद्धिसकेको कारणले यति मात्रै भएको कारणले मैले यति देखाएको। यो टोपी चाहिँ लगभग एक वर्षको लागि, एक वर्षको बच्चालाई हुन्छ लगभग। यो चाहिँ क्रोसियादेखि बनेको, काँटीदेखि होइन, क्रोसियादेखि बनेको। हेर्नुहोस् डिजाइन चाहिँ राम्रो छ, सफ्टमा छ। यो चाहिँ मार्टिना धागोदेखि बनेको। यो चाहिँ कति 5वटा चक्कामा बनेको छ। यो पनि 1.5 वर्षको बच्चालाई हुन्छ। यो चाहिँ धेरै कलरमा मैले बनाएको थिएँ टोपी, सबै कटिसकेको। यो चाहिँ लास्ट एउटा एक पिस बचेको हुनाले मैले यसको भिडियो चाहिँ बनाएको थिएन। साइड सर्टमा चाहिँ मैले हालेको थियो होला, त्यो याद भएन मलाई। हेर्नुहोस् 5वटा चक्कामा बनेको छ यो चाहिँ, राम्रो छ यो पनि। यसरी अरू अरू कलरमा पनि राम्रो देखिन्छ। मैले धेरै बनाएको थिएँ, यही बेला फेरि मम्मीले बिचमा डिस्टर्ब गरिराख्नु भएको छ। हेर्नुहोस् यो पनि सफ्टमा छ। यो पनि लगभग 1.5 वर्षको बच्चासम्मकोलाई हुन्छ होला, जहाँसम्म मलाई लाग्छ। हुन त कसै बच्चाको टाउको अलिकति ठुलो हुन्छ, कसैको सानो हुन्छ, त्यही पनि 1.5 वर्षको सम्मलाई हुन्छ। यो चाहिँ अघि बाउ छोराको स्वेटर जुन मैले देखाएको थिएँ त्यही बुवावालाको हो। यो चाहिँ स्वेटरको साथमा टोपी पनि मगाउनु भएको कारणले टोपी पनि मैले रेडी पारिदिइसकेको छु। हेर्नुहोस्, अब म लगाएर देखाउँछु। एकदम सफ्टमा, टन्किनेमा राम्रो छ, जाडोमा लाएर हिँड्नलाई राम्रो छ, हेर्न सक्नुहुन्छ। यो कलर चाहिँ लेडिसले लाए पनि हुन्छ, जेन्ट्सले लाए पनि हुन्छ। यो टोपी पनि कलर पनि राम्रो छ। ल यो पनि देखाइदिए भन्दै मम्मीले दिइराख्नुहुन्छ। यो सबै अर्डर प्युठानदेखि आएको हो। यो चाहिँ मैले हजुरहरूले समय दिनुभएको भन्दा पहिले नै मैले रेडी पारिदिइसकेको छु। धन्यवाद यो अर्डर गर्नुभएकोमा तपाईँहरूलाई। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् साथीहरू, तपाईँहरूले जति पनि हेर्नुभएको छ। धन्यवाद। Thanks for watching.